खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन सबैजनाले, के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परे जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
होइन, यो के हुन्छ भने कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy.
सुरुदेखि लास्टसम्म मलाई चाहिँ एकछिन पनि अल्छी लागेन, एकदम फन्नीदेखि लिएर भावुक पनि रहेछ, एकदमै राम्रो लाग्यो। हजुर, आँसु आयो नि दादा, आउँदा आउँदै पनि यस्तो रोक्दै रोक्दै बस्यो, तर पनि आयो धेरै नै।
www.majjakotv.com रमाइलो छ।
तर निर्देशकको निर्देशन पनि गोपाल दाई आउनु नि, गोपाल कर्माचार्य दाई एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।
पहिलो
मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो लाग्यो।
कति हाँस्नुभयो कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छु हामी।
हाँसे पनि इमोसनल पनि भएँ, राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने सरर भएको जस्तो मलाई महसुस भयो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो त? वर्षाजी अलि अगाडि आइदिनु न।
खै विजयजी, खै विजयजी कता हुनुहुन्छ? खै विजयजी? कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदम राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताका रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाइ यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना छ।
फेरि एकदम त्यो गाडीको एकदम ट्रोलिङले उहाँलाई निन्द्रै लागेको छैन, धेरै गाडी खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ? गाडीको विषयमा चाहिँ
सबैजनाले खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन सबैजनाले, के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परे जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
होइन, यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, एउटा उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ आज।
हजुर, म तपाईँहरूलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन। अल the best, मेरो शुभकामना छ।
एउटा हक
हस् हस्, लागेन मदन दाइ।
दाइ, जाँदा जस्तो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न
अहिले म त्यसबारेमा धेरै जानकार छैन।
संसदको कुरा संसदमै गरौँला, यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै वर्षाजी, अरू कलाकारहरूको। विजयजी खै कता हुनुहुन्छ? विजयजी असाध्यै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजीले राम्रो अभिनय गर्नुभयो।
डाइरेक्टर दाइ, प्रभु पाण्डे,
डाइरेक्टर साहब, ल ल तपाईँको पहिलो सिनेमा भए पनि असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरू सबैजनालाई मेरो एकदमै धेरै शुभकामना। हस्, बाँकी अरू साथीहरूसँग कुरा गर्नु होला। हस्, नमस्ते।
हाम्रो एक्टरहरू एकछिन भेट्न पायो भने
ठिक छ नि? आएर ठिक छ नि? म लागेँ, म भेट्दै, हस्, म भेट्दै म कुरा अब कलाकारहरूलाई
thank you, thank you.
ल ल, म मदन दाइले बोल्नुहुन्छ है बाँकी। मदन दाइ।
अब त्यस्तो प्रखर वक्ताको अगाडि म केही बोल्न नजाने मान्छे कन्ट्रास्ट गरेँ धेरैजना।
होइन होइन, अब होइन, हजुरलाई चाहिँ कस्तो लाग्यो? अनि वर्षाजी आइदिनु।
मलाई चाहिँ एकदम एकदम राम्रो लाग्यो। राम्रो लाग्यो। अब एक्टिङको विषयमा कुरा गर्नै पर्दैन होइन, एक्टिङको विषयमा। एन्डिङ असाध्यै राम्रो लागेको छ।
एन्डिङ राम्रो लाग्यो।
एन्डिङ राम्रो लाग्यो। केटीहरू मान्छेप्रति शङ्का गर्ने यो देखाइएको छ। क्लाइमेक्स राम्रो छ। त्यति भन्छु।
वर्षाजीको काम, विजय दाईको काम, हाम्रो प्रभु पाण्डे फर्स्ट टाइम बनाउनु भएको फिल्म।
निर्देशकको काम असाध्यै राम्रो, एन्डिङ राम्रो लाग्यो मलाई। एन्डिङसम्म तान्नु भनेको गजब हो। हाफ टाइमपछि त, इन्टरभल पछि त गजबै तानिन्छ।
सुरुदेखि लास्टसम्म मलाई चाहिँ एकछिन पनि अल्छी लागेन, एकदम फन्नीदेखि लिएर भावुक पनि रहेछ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, दामी एकदमै।
मैले त यो ब्यान्ड पनि खोलेको छुइनँ, मलाई फिल्मी त्यो अझै टच भइरहेछ होइन।
ए मैले पनि खोलेको छु नि दादा।
मतलब यसले अलिक नोस्टाल्जिक बनाउँछ, हामीलाई ब्याकमा लिएर जान्छ। फिल्ममा विषयवस्तु कस्तो राम्रो उठाइएको छ क्या, जुन विषयवस्तु मैले चाहिँ एउटा दर्शकको एङ्गलबाट भनिरहेको छु। जो जसले यो फिल्म हेर्नुहुन्छ आउनुहुन्छ, यत्तिकै फिल्म हेरेर चाहिँ यत्तिकै राम्रो छ राम्रो छ मात्रै भनेको होइन मैले चाहिँ होइन।
होइन साँच्चै राम्रो,
वास्तवमा यो मुभीले उठाउन खोजेको विषय यस्तो मिठो छ होइन, समसामयिक छ, सबैलाई मनपर्छ यो फिल्म। र यो फिल्म हेर्न आउनेलाई चाहिँ डेफिनेटली छी भन्ने त हुँदै हुँदैन, तर दामी छ। मलाई त मजा आयो, मैले थरोली इन्जोय गरेँ। विशेष गरेर उहाँको फिल्म, मलाई उहाँको एक्टिङ यस्तो दामी लाग्यो, यस्तो राम्रो लाग्यो। वर्षाजीको एक्टिङ है लाग्यो नि, दामी लाग्यो।
एकदम राम्रो। होइन उता हाम्रो उता दाईहरूको पनि राम्रो लाग्यो मलाई।
उहाँलाई सबको लाग्यो, मलाई पनि सबको लाग्यो, उहाँको चाहिँ बहुत राम्रो लाग्यो।
जस्तो अलिकति लोकप्रिय भइसकेपछि प्रायः प्रोड्युसरहरूले चाहिँ लोकप्रिय भइसकेपछि चाहिँ प्रायः प्रोड्युसरहरूले चाहिँ कलाकारहरूलाई चाहिँ विभिन्न पेसाको कलाकारहरूलाई फिल्म खेलाउन इच्छा व्यक्त गर्नुहुन्छ क्या। तपाईँलाई चाहिँ फिल्म खेलिदेऊ न, हिरोइन बनिदेऊ न भनेर चाहिँ कोही कसैले भन्नुभएको छ कि छैन?
तपाईँले भन्नुभएको थियो पहिला एकचोटि, पहिला नेपाल आइडलमा हुँदा अनुप दाईले भन्नुभएको थियो, त्योभन्दा पछाडि मलाई कसैले भन्नुभएको छैन।
धेरै पहिला तपाईँ
अनि अस्ति एकचोटि एकजना दाईले भन्नुभएको थियो, तर मेरो त्यो चाहिँ इच्छा छैन दादा।
हाम्रो मनबिना धन 2 आउँदैछ नि, सोचिरहेछ हामीले रचना।
होइन म खेल्दिनँ।
रचना, अब फिल्म हेरिसकेपछि कतिको आँसु चाहिँ आयो?
हजुर आँसु आयो नि दादा, आउँदा आउँदै पनि यस्तो रोक्दै रोक्दै बस्यो, तर पनि आयो धेरै नै आँसु।
कुन पार्टले चाहिँ एकदम धेरै टच गर्यो के हुन्छ नि?
रुवाउने पार्टहरूमा सबैमा रोएँ म त। हजुर सबैमा।
ओके, हस्, thank you so much.
Thank. हजुर मलाई मेरो लागि त 5मा 5।
मलाई पनि 5 5।
Thank.
Thank you.
वर्षाजीले त भनिसक्नु भएको थियो कि मैले फिल्म हेरिसकेँ भनेर होइन, विजय दाईले आज हेर्नु भएको होला, कस्तो लाग्यो त विजय दाई हजुरलाई चाहिँ?
हो, राम्रो छ। अब केही केही ठाउँमा अलिकति इमोसनल बनाउँछ केही केही कुराहरूले।
विजयजी, अगाडि अगाडि हेरेर।
विशेष चाहिँ महिला पात्रलाई यसरी सशक्त तरिकाले उठाएको छ।
अगाडि
कहिलेकाहीँ आफ्नै श्रीमतीलाई पनि याद हुन्छ होइन, बच्चा बच्ची याद हुन्छ। त्यो हिसाबले हेर्दा रमाइलो लाग्यो, राम्रो लाग्यो, इमोसनल भयो होइन। केही कुरा रमाइलो लागिरहेको थियो, केही कुरामा इमोसनल भइरहेको थियो, एकैछिनमा इमोसनल एकैछिनमा रमाइलो भइरहेको थियो अवस्था थियो। अनि त्यसको बावजुद पनि केही आफैले सबै सिनेमा देखेको सुरुदेखि हेरेको हुनाले केही होला पछि केही होला भन्ने मात्र हुन्छ, किनकि सिनेमा त आजबाट सुरु हुँदैछ, भोलि पछिबाट लाग्छ। तर आज हेरिरहँदा के के आफूलाई लागेको कुरा मनमा छ, तर हेर्दै गर्दा चाहिँ आनन्द, दर्शकले केही चिज भेट्नुहुन्छ, पाउनुहुन्छ जस्तो लाग्छ।
वर्षाजी कतिको डर लागिरहेको थियो अनि त्यो डर कतिको शान्त भयो?
हजुर।
अनि मम्मी पनि आउनु भएको थियो, मम्मीलाई भेट्न पाउनु भयो कि भएन? मम्मीले केही भन्नुभयो कि भएन त?
मेरो मम्मी चाहिँ मभन्दा 3 सिट 2 1 सिट पछाडि होसिन्थ्यो। अनि म हेरिरहेको थिएँ, रोइरहेको थिएँ मम्मी चाहिँ जे होस् ओभरअल। अनि मम्मी के बोल्नु पर्ला भनेको थिएँ, म बोल्ने अवस्थामा छैन भनेर नबोली भएको छ।
ए हो,
अनि त्यही हो, अब डर त भइरहेछ, अहिले पनि छ, नर्भस छु होइन। अब दर्शकहरूले कसरी लिनुहुन्छ, अब तपाईँहरूले दर्शकमाझ कसरी पुर्याइदिनुहुन्छ यो चलचित्र भन्ने कुरा हो।
सुन्न आएको छ कि मम्मी चाहिँ अहिलेसम्मको हेरेका फिल्म मध्ये सबैभन्दा म बढी रोएको फिल्म चाहिँ यही हो मालती मङ्गले भनेर जानुभयो अरे मम्मी।
ए हजुर हजुर, ए ल त्यो अब म हेर्छु भिडियोमा। हजुर, ए पर्दा पछाडि हो, ए
ए
मम्मीलाई सोध्नु पर्यो राति आएर।
त्यही त मम्मीले भनेपछि त्यत्रो धेरै फिल गर्नु भएछ।
मम्मीलाई सोध्नु पर्ने थियो। हजुर हजुर हजुर,
महसुस गर्ने।
हरिजी कस्तो लागिरहेछ त हजुर चाहिँ?
हजुर,
कतिको अगाडि हेरेर कतिको डर लागिरहेको थियो, कतिको एक्साइटेड हुनुहुन्छ त अब चाहिँ?
एक्साइटेड पनि थिएँ र डर पनि लागिरहेको थियो, अति नै डर लागिरहेको थियो मलाई चाहिँ। अब कस्तो होला भन्ने नै भइरहेको थियो। चलचित्र हेरिसके पछाडि हामीले पहिले भने जस्तै जिन्दगीको उतार चढाव जस्तै चलचित्र पनि धेरै पटक उतार चढाव भयो। चलचित्रको कथाभित्र धेरै पटक ढक्क भइयो, धेरै पटक हाँसियो पनि, उतार चढाववाला नै भयो, फिलिङ्स नै त्यस्तो खालको आयो।
हो।
आज त तपाईँ पनि डराइराख्नु भएको जस्तो लागिरहेछ के?
छ डर, अलिअलि छ, लाग्दो रहेछ डर।
तपाईँलाई चलचित्रले कतिको रुवायो त?
मलाई रुवायो,
तपाईँलाई चाहिँ कतिको रुवायो? खासै रुवाएन? रुवायो, रुनुभयो हो।
मलाई रुवायो।
अब हजुरहरूले हामीलाई सोध्नु भन्दा नि हामीले खासमा तपाईँहरूलाई सोध्नुपर्ने हो होइन, तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको हो भने अब तपाईँहरूले कसरी हाम्रो यो चलचित्रलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ हजुरहरूलाई सोध्नुपर्ने हो खासमा।
तर तपाईँ आज सन्जोग भिनाजुलाई नि ल्याउन चाहिँ ल्याउनु पर्थ्यो होला क्या सन्जोग दाईलाई,
उहाँ अमेरिकामा हुनुहुन्थ्यो, टिकट अलिक महँगो परेको भएर उहाँ भोलि आउनुहुन्छ।
उहाँलाई देखाउन चाहिँ कतिको आतुर हुनुहुन्छ त यो फिल्म?
म एकदमै एक्साइटेड छु, कसले आउने बित्तिकै लगेर देखाइहाल्ने हो।
हो, भाउजूलाई कहिले देखाउने त दाइ फिल्म?
हजुर
अब बच्चा बच्ची म हेरेर उसलाई देखाइहाल्छु, उसले हेर्छ, त्यो उसले हेर्ने खालको चलचित्र छ, उसलाई मनपर्छ।
हो।
ओके, जस्तो अब वर्षा चाहिँ होइन एकदमै माइन्ड ब्लोइङ फिल्म बनाएको छ अभियसली पनि होइन, what a performance होइन, एकदमै तपाईँको अरू फिल्महरू जति पनि हामीले हेऱ्यौँ त्यसमा अझ धेरै यसमा आफैलाई चाहिँ होइन कति डेभलप गरे जस्तो लाग्छ आफ्नो अभिनय मार्फत होइन, त्यो अलिकति जानौँ न, किनभने सबैजनाले तपाईँको अभिनय चाहिँ एकदम धेरै वर्षादेखि या गरी सबैलेजनाले राम्रो गर्नुभएको छ अभिनय, तपाईँको अझ धेरै तारिफ भइरहेछ कि कस्तो लाग्छ?
के हो त तपाईँलाई?
होइन, अब मलाई चाहिँ के लाग्छ, अब हरेक मेरो आफ्नो कुरामा चाहिँ अझै ठाउँ छ जस्तो लाग्छ सुधार्नुपर्ने, जस्तो मलाई चाहिँ त्यस्तो लागेको हो। अब मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, त्यही हो भने।
ओके, अब विजय दाईसँग चाहिँ होइन नर्मल्ली अब किनभनेदेखि थिएटरबाट आउनुभएको एउटा कलाकार उहाँसँगको त्यो एक्टिङको लेभल मिलिरहँदाखेरि होइन कस्तो थियो अलिकति एक्सपेक्टेसन के थियो, अनि ठ्याक्क आफैले आफ्नो फिल्म हेरिरहँदाखेरि रिजल्टमा चाहिँ
हजुर हजुर, मलाई चाहिँ एकदमै लाज लाग्छ मेरो आफ्नो सिन आउने बित्तिकै म मुख छोप्ने मान्छे हुन चाहिँ, तर होइन सुटिङको ड्युरेसनमा चाहिँ मैले विजय दाईबाट पनि अब धेरै कुराहरू सिकेँ भनिहालेँ, मैले सिकेको छु होइन। उहाँले पनि मलाई धेरै कुराहरूमा हेल्प गर्नुभएको थियो, इमोसनको कुराहरूमा, अब अलिअलि रमाइलो गर्ने कुराहरूमा होइन, उहाँले धेरै नै हेल्प गर्नुभएको हो। अनि अब त्यही हो दाइ, अब के भन्ने, मलाई त खै म त कस्तो स्पिचलेस भएँ कि अब I don't have anything to say जस्तो लागिरहेछ।
त्यही
अब त मैले भन्ने दिन चाहिँ सकिसकेको छ, अब हजुरहरूले भन्ने दिन हो होइन। अब आजबाट हजुरहरूले हेरिसक्नु भएको छ, अब हजुरहरूले नै दर्शकमाझ पुऱ्याइदिनु पर्छ जस्तो लाग्छ मलाई।
विजय दाईको चाहिँ अब अरू फिल्महरूमा पनि हामीले किनभनेदेखि दाईबाट जति फिल्म आयो त्यति धेरै एक्सपेक्टेसन हाई हुँदै जान्छ नि त, त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ तपाईँले आफैले हेरिरहँदाखेरि क्या आज प्रिमियरमा कस्तो लाग्यो दाइ?
यस्तो छ, अब कथाको पात्रको भूमिका अनुसार चाहिँ मेरो लागि धेरै नयाँ चिज नभए पनि जुन मसँग हामीसँगै भएका यात्रा गर्ने जस्तै मेक्समको वर्षाको पात्रलाई विशेष भूमिका त्यो उठाउनको लागि चाहिँ प्रेरित गर्ने पात्रको रूपमा म छु। मैले चाहिँ भयङ्कर त्यस्तो केही गर्न सकेको छुइनँ, केही गर्नुपर्ने अवस्था अर्को सिनेमामा गरौँला, तर दुईजनाको पात्रले यसरी सपोर्ट गर्ने काम चाहिँ गरेँ मैले यसपालि चाहिँ। मेरो विशेष भूमिका भयङ्कर देखिने चिज त अब इमोसनल जर्नीमा भइरहेको अवस्था देखेकै हो, नयाँ चिज मेरो नभए पनि केही चिज नयाँ छ। तर दुईजनालाई हेरेर त मलाई आनन्द लाग्यो, आफैलाई हेर्दा चाहिँ मलाई जहिले पनि सिनेमा आफूलाई चाहिँ अलिकति कस्तो कस्तो लागिहाल्छ, दुईजनालाई चाहिँ हेर्दा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो क्या। मैले आफ्नो तर्फबाट जति बुस्ट गर्ने, छोड्ने, उहाँहरूलाई दिने, त्यो गर्न सक्ने चाहिँ गरेँ। र आफूले आफूलाई हेर्दा चाहिँ जहिले पनि आफूले चाहिँ अलिक कमजोर भएँ, अझै गर्नुपर्छ भन्ने लागिरहन्छ, त्यही नै हो।
ओके, मेक्समजीलाई चाहिँ सोध्न मन लागेको चाहिँ अब फिल्म हेरिरहँदाखेरि एज अ तपाईँ त अब कमेडियन होइन आउनुभएको, तर फिल्म हेरिरहँदाखेरि जुन पात्रलाई तपाईँले दिएको जुन न्याय छ नि होइन, त्यो चाहिँ तारिफ योग्य छ। तपाईँलाई चाहिँ अब कमेडी यात्रालाई अगाडि बढाऊँ भन्ने ज्यादा छ कि फिल्ममै म चाहिँ क्यारेक्टर अभिनयको रूपमा पनि म अगाडि आउन सक्छु भन्ने अझ लाग्छ तपाईँलाई?
अब रेगुलर गरिरहेको कामको हिसाबले त तपाईँले भने जस्तो कमेडीमा बारम्बार हरेक हप्ता जस्तो देखिएको हुनाले अब त्यतातिर त छँदैछ। चलचित्रमा पनि अब चलचित्र आज प्रदर्शन आज प्रिमियर भइरहँदा धेरैजनाले क्यारेक्टर मन पराइदिनु भएको छ, अभिनय पनि मन पराउनु भएको छ। पर्सि रिलिज भए पछाडि उहाँहरूले जसरी प्रतिक्रिया दिनुहुन्छ, मन पराउनुहुन्छ र यदि चलचित्रको कामको सिलसिला अझै अगाडि बढ्ने समय आयो भने अथवा काम गर्ने मौका मिल्यो भने अवश्य चलचित्रमै काम गर्ने पनि रहर छ मेरो एकदम।
है, अरू पनि छ।
ओके, हस्, ओके, हस्,
ओके, thank
हस् ल, thank you.
thank you, thank you so much.
you so much र शुभकामना छ।
ल मेरोमा
Thank you so much, thank.
As a एउटा फ्रेन्डको नाताले हाम्रो सङ्गीत उद्योगबाट होइन, जुन चलचित्रको लागि रामकृष्णले जुन पहल गर्यो, म चाहिँ एकदमै I'm proud of him, किनभने एक्ज्याक्टली राम्रो चलचित्र बनेको रहेछ, सन्देशयुक्त एउटा चलचित्र।
मेसम कहाँ गयो?
हाम्रो गाउँघरमा जुन भिजिएका जुन गहिरो तल एउटा जरा जुन गाडिएर रहेका समस्याहरूलाई पनि एउटा सन्देशमूलक चलचित्र बनेको रहेछ। सबै आर्टिस्टहरूले एकदमै जीवन्तवादी अभिनय गर्नुभएको छ। सम्पूर्ण कलाकारलाई पनि म धेरै हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र सङ्गीत गायनमा पनि जुन किसिमको अहिले यो फिल्ममा हामीले हेरियो होइन, त्यो एकदमै राम्रो सङ्गीत बनेको छ, गायन राम्रो छ, रामकृष्णले राम्रो गाएको छ होइन। म सबैलाई चाहिँ म बधाई र शुभकामना दिन चाहन्छु।
Thank you, thank you. कस्तो लाग्यो? अलि अलि यता आएर
Thank you. जुन मालती मङ्गले छ, रामकृष्ण दाईले एकदमै मिहिनेत गरेर अनि हाम्रो डाइरेक्टर साहबले पनि एकदमै मिहिनेत गर्नुभएको रहेछ यसमा। विशेष स्टोरी अलिक ठुलो स्वर हो
अलिक ठुलो स्वरले दाइ, हो,
ठुलो बाबु, बाबु ठुलो मान्छेभन्दा ठुलो स्वर के।
निकै।
अगाडि हेरेर दाइ, अलिक ठुलो स्वरले।
Thank you so much, एकदमै धन्यवाद तपाईँहरूलाई। र विशेष गरी चाहिँ हाम्रो रामकृष्ण दाईले जुन सङ्गीतमा भएर पनि फिल्मलाई जमर्को गरेर मुभी बनाउनु भएको छ, एकदम एकदम मन पऱ्यो मलाई। स्टोरी पनि त्यस्तै छ, अलिकति मलाई पनि छोयो, किनभने विगतमा मेरो स्टोरी अलिकति टच पनि भयो मलाई। म धेरै इमोसनल मान्छे हो, म धेरै रुन्छु पनि, त्यो कारणले
भनेपछि हजुरलाई पनि आँसु आयो फिल्म हेरेर।
होइन, म पनि दुई तिनवटा सिनमा चाहिँ असाध्यै मेरो आँखा रसायो होइन।
एकदम एकदम मलाई चाहिँ
एकदम राम्रो अभिनय अब विजय बरालको, हाम्रो आस्था होइन, अरू सबै सम्पूर्ण वर्षा नानीको एकदम राम्रो अभिनय।
वर्षा
अब अरू जति पनि कलाकारहरू देख्नु भएको छ जीवन्तवादी अभिनय गर्नुभएको छ।
विशेष गरी चाहिँ विजय र वर्षाको चाहिँ एकदमै राम्रो अभिनय छ, अरू सबैको राम्रो छ। उहाँहरूले जुन कुराहरू ट्विस्टहरू एकदमै मजाको छ, जो हामीले एक्सपेक्ट नै गरेको थिएनौँ त्यो कुराहरू चाहिँ हेर्न पाएँ, एकदमै खुसी लाग्यो। एकदमै सबैले हेर्नुपर्छ, हाम्रो नेपाली अनि अर्ग्यानिक मुभी हो यो।